स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। अनि फर्स्टमा यसो सरी भन्न चाहन्छु, किनकि मैले एक हप्तासम्म भिडियो बनाएको थिइनँ, किनकि मेरो फोन बिग्रेको छ नि त। अनि म हिजो बजार गएको थिएँ कि, यसलाई के भन्छ अरे, स्वर्णबिन्दु खुवाउन। अनि मोबाइल पसलमा गएको, क्यामेरा नै फेर्नुपर्ने अरे मेरो। अनि त्यही भएर फर्केर आएँ, पैसाको सर्टेज भएर। म त एकछिन देखाउँछु, त्यति धेरै त केही नै बिग्रेको होइन भन्ने जस्तो लागेको थियो, तर क्यामेराको नै खराबी देखाइदियो, क्यामेरा नै फेर्नुपर्छ भनेर चाहिँ फर्केर आएँ। अब चाहिँ भोलि गएर बनाउनु पर्ला भन्ने सोचेको थिएँ। फेरि यत्तिका टाइम भइसक्यो, हजुरहरूले त मलाई बिर्सिसक्नुभयो होला भनेर चाहिँ फेरि आज सुरु गरेको कन्टिन्यू। यिनसँग फोन मागी मागी बनाउँदिनँ, अरूसँग फोन मागी मागी भनेर सोचेको थिएँ, फेरि बनाइहाल्छु होस् भनेर चाहिँ आज बनाउन लगाएको। अनि हजुरहरूलाई चाहिँ कहाँ जान लागेको अनि यिनीहरू भन्ने भइरहला है जिज्ञासा। हामी कहाँ जान्छौँ हेर्दै गर्नुलाई। यस्तरी गर्मीमा छाता ओढेर यसलाई बोकेर हामी कहाँ जान लाग्छौँ साने? बजार जान लाग्छौँ रे। हेर्दै गर्नुलाई हामी कहाँ जान लाग्छौँ यस्तरी हिँडेर। दे। हेर, सबले कानमा फुल सिउरिहाने। कस्तो राम्रो रहेछ कि यो रुखमा यस्तो फुल फुलेको है। यस्तो रुख छ है। अनि हामीले फुल सिउरेको कि यस्तरी कति राम्रो फुलेको। उसलाई पनि सिउराइदिएको। कति लामो देखेको छिन् छाने ऊ। यो उफ्रो जानेले नि हुक्क परेको छु म त। अनि फुल खस्छ कि उफ्रो गयो भने। कति धेरै मान्छे हो, कति धेरै भिड हो, पुरै छाड्छ, कति धेरै मान्छे छ, कति धेरै यतातिर, कति धेरै। अब यहाँ छाप लगाउने, त्यसपछि सक्यो।
देऊ न, देऊ न। देखाइदिएको छु कि।
देखाइदिए ऊ आन्टीलाई।
देऊ न। देऊ न, देऊ न। मलाई दिन्नस्? खान्न म त्यो खान्न। अर्को, अर्को के? अर्को त्यहाँको, ऊ त्यहाँको के?
कसलाई माया गर्छौ तिमीले? कसलाई माया गर्छौ ज्यादा? कसलाई गर्छौ भनिदेऊ त।
दे, त्यो फाल्न दे।
हेर त फाल्दा कुकुरलाई फाल्दा
उजा, खान्छ त्यो खस्यो अहिले।
कुकुरलाई फाल्दा।
यहाँ आफै आइज दिना।
हामी चाहिँ यहाँ झुलुङ्गे पुलमा घुम्न आएको के, वडामा काम सक्यो। अनि यिनले घुम्नबाट चाहिँ हो के, यिनी मसँग आएको चाहिँ। हाँ? मेरो सँग आएको होइन, यहाँ यो झुलुङ्गे पुलमा फोटो खिच्नलाई, टिकटक बनाउनलाई चाहिँ आएको हो यो मान्छे, मलाई थाहा राम्रोसँग। हिजो चाहिँ म पनि जान्छु, मलाई पनि लग्नु होला है भने, बिहान त के भन्छ, झुलुङ्गे पुलमा जाउँला है रे, इच्छा पुरा गरिदिइहालौँ भनेर यहाँ लिएर आएको है झुलुङ्गे पुलमा। अब हामीहरू फोटो खिच्छ, टिकटक बनाउँछ, अनि फेरि यता गाउँको दिदीको छोरीको बर्थडे छ आज, छिटो आउनु है, यहाँ काम गर्नुपर्छ भनेर अर्डर दिनुभएको छ। छिटो जानुपर्ने। हल्लाइदेऊ, दे, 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 दे। हल्लाइदिउँ तिमीलाई? हेर, बिचमा गएर हल्लाइदिन्छु मैले तिमीलाई। गाइस, को कोलाई भ्यू राम्रो लाग्यो यहाँदेखि? हेर्न सक्नु।
ठाउँमा किन हालेको कि
कहाँबाट?
के हो त्यो? खोला खोला के?
के? भिडियो बनाइदियो।
त्यति भए पनि राम्रो हुन्थ्यो नि।
ठुलो त छ र खोला।
नै, खेत यस्तो खेत पनि नहोस् के बिचमा। खोला हुँदैन क्या? भयो?
पानी हेर न, पानी। यहाँ बसेर पनि चटपटे खान लाग्यौँ हामीहरू यी। पानी यति ठुलो आयो कि कुरै छाड्दो क्या। अब कसरी घर जाने हो, समस्या परिरह। यी यस्तो पानी परेको हेर्नु गाइस, अलिकति ढिलो गरायो भने हामीलाई उही बाटोमा ढिलो आउने रहेछ। अब घर त नजिकै छ हाम्रो, घर त पुगिहाल्छौँ थाहा छ। यहाँ चटपटे कसरी खान्छन् मान्छेहरूले। के आयो? पानी आयो रे, हेर्नुहोस् गाइस। हाम्रो चाहिँ भाँडो भुट्ने कार्यक्रम आज बर्थडेको पार्टी छ। हाम्रो यस्तो काम दलाखन हो, फेरि भर्खर आयो, म भर्खर आएको छु, भाँडो भुट्यो। हिजोदेखि हो मलाई बोलाउन लागेको, भर्खर आइपुगेँ। उहाँ गएँ, उहाँदेखि आएँ, फेरि घाँस काट्न गएँ, घाँस काट्न गएँ, अनि फेरि आएर यस्तो काम गरेको छु। यहाँ मसला पिसिराख्नु भएको बिचरा।
हाम्रो बाबुले भन्छ नि त्यस्तै। अनि अचार चाहिँ त्यहाँ बनाउनु रेडी छ। मासु देखो न, मासु कति धेरै छ मासु। मासु हेर, मासु ब्रोइलर लभर।
भयो भयो मासु। पानी हाल्यो कि पानी हाल्यो?
होइन, पखाले पानी निस्कियो कि।
ए
भात पाकेर रेडी छ, यतामा प्याजहरू काटेर रेडी छ, उता बाहिर सलाद बन्दै छ, हाम्रो चाहिँ अचार बन्दै छ।
कुही पाक्दैछ।
यस्तो टेस्टी बनाउँदैछु कि, तर मलाई त खोर्सानी नलागे जस्तो फिल लाग्छ। तर चाखे
चाख्नु आएन र
सबलाई पिरो छ।
पिरो
सबलाई पिरो छ, यहाँ भएका सबलाई पिरो भयो, तर मलाई पिरो भएन।
खल्यो अन्त म चाख्छु, म पिरो लाग्छ कि।
नानी भागा त।
चाख्नै त आयो होला।
किन आम्ला कस्तो के?
होइन दिदी, भनिदिनु न दुई शब्द। जेनी दिदीले हो क्या मेरो मनको कुरा बुझ्ने, बाँकी अरू दिदी त यस्तै हुन्, काम छैन नि यस्ता दिदीको। मैले दाइलाई दिदी फेर्नुपर्छ भन्ने सोचिरहेको छु मैले। कस्तो छ भनिदियो, भन्दै भनिदियो।
चाख्न आयो भन्नुहुन्छ र मैले के भने।
चाख्न आयो मान्छे नि, सही गलत सही गलत छुट्याउन आयो मान्छे।
भन्नु पर्यो र।
कस्तो छ भनिदिनुहोस् पऱ्यो कृपया।
मिठो त मिठो छ, पिरो अलिक कम छ।
दिदी।
हाम्रो घरमा मान्छे धेरै खान्छ कि खोर्सानी, त्यही भएर चाहिँ समस्या गाइज।
के त्यसको त्यो के
यसरी खाने हो कि
खानु न।
के दिएको?
के छ के रे हजुर खाम न ल।
दिएको त्यो बन्द गर। खोले चिज किने। दिएको त्यो खोले।
बड्को ल्याल्यो
बट्का यही थियो अघि नै केरो खाएको। दिदी लाउनु त चाख्नु।
अलि खाना भयो।
अब भन्नु चुक्ला कि नै? मकले मैले दुइटा हालेँ अमिला।
भयो।
चाख्न दिएको मान्छेहरूले यस्तो यस्तो भन्छ, म चाख्छु है।
अझै चिक्लो छैन।
चुक अलिक कम छ गाइस, ला होइन। अब चाहिँ बाहिर चाहिँ मासु पाक्दैछ,
मासु परात लिएर आऊ।
मासुको परात अचार बनाएर हात चाटिरहेको छु।
कुकम्यान।
मह काट्ने हात चाट्नु पाएर होइन होइन, अब मासु पकाएपछि कराई चाट्नेवाला छु।
मासु कराई त मैले चाट्ने होला र।
चाट्ने भए आउनुहोस्
तेरो पख्न तेरो ओइ के के ओसान जाने यस्तो।
यस्तरी।
म जान्न।
ओके गाइस, अब चाहिँ हामी घर गएर पानी ओसारेर लिएर फेरि यहाँ भाँडा धस्न आउने रे। आज घर भात खाइ हुन्न, यतै यो भात खाने, यस्तै हात चाट्दै चाहिँ यसरी बुढासँग फोन गर्दा गर्दै मैले के भनेर सेभ गरेको थाहा छ, माइती घर भनेर सेभ गरेको।
रात मर्छ हुर्किन्छ मर्छ।
अनि म देखाउँला है हजुरहरूलाई। हिजो मैले निकनेम चेन्ज गरेको के, अनि के भाङ अट्क्यो होला है दाँतमा। अनि के भन्नुहुन्छ, मलाई त पुरा माइती घर भनेर सेभ गरेको त। अनि के यस्तो भनेको मेरो कसैको फोन आउँदैन नि त मेरो मोबाइलमा, अनि त्यही भएर त्यसलाई चाहिँ मैले माइती घर भनेर सेभ गर्दैछु क्या। अनि यस्तो उस्तो भनेर डाइलग पेल्नु हुँदो रहेछ क्या, किन चाहिँ यस्तो सेभ गरेको, अनि मलाई माइती बनाइदिइस् भन्नु हुँदो रहेछ। मतलब खुसी लाग्दो रहेछ क्या त्यो देख्यो भने चाहिँ, अनि कति प्राउडफुलवाला फिल आउँदो रहेछ भनेर क्या। ओके, आज चाहिँ बर्थडेको भिडियो हालौँ भन्ने सोचेको थिएँ, तर के गर्ने यहाँनिर हाम्रो वाइफाईको रिचार्ज सकेको छ, त्यही भएर टेन्सन छ हामीलाई। अनि यहीँ आएर हाल्नुपर्ने हो नि त, मैले माइती घर भनेर सेभ गरेँ। कसरी थर्काएको मलाई, किन सेभ गरेको यस्तो त्यस्तो भनेर। I hope सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु भएको होला भन्दै आशा गर्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। छोटो होला सायद भिडियोहरू, अर्को म यिनको मोबाइलमा आएर कति भिडियो बनाउने भनेर मैले भिडियो पनि धेरै बनाएन। बाई बाई गाइस, म भोलि फोन बनाएँ भने मैले आफ्नै मोबाइलदेखि भिडियो टन्नै बनाउँछु, तर क्यामेरा चाहिँ अब क्यामेरा फेर्ने भनेको हो, यो क्यामेरा फेऱ्यो भने क्वालिटी त राम्रो आउँदैन होला आउन त, त्यही पनि हेरौँ कस्तो हुन्छ। Bye bye.